सूचना सूचना सूचना। इपिएस न्यू फर्म आइडी सम्बन्धी केही सूचना आएको छ, होसियार रहनु होला। पुरानो विद्यार्थीहरू एकदमै होसियार तथा नयाँ विद्यार्थी पनि होसियार। अहिले चाहिँ कोरियन भाषाको नयाँ फर्म खुलिसकेको छ। कोरियन भाषाको नयाँ फर्म भर्दै हुनुहुन्छ भने वा भर्न थाल्नु भएको छ भने यो भिडियो हेर्नु होला, अत्यन्त जरुरी। इपिएस कार्यालयबाट नयाँ सूचना आएको छ कि तपाईँहरूले होइन कोरियन भाषाको नयाँ फर्म भर्नुभयो कि भएन कमेन्ट गर्न सक्नुहुनेछ। र फर्म चाहिँ अहिले 11 अगस्तदेखि होइन हजुरहरूको 16 अगस्तसम्म खुलिरहेको छ म्यानुफ्याक्चर प्लस एग्रिकल्चर सेक्टरमा। त सूचना सूचना सूचना। सन् 2025 को प्रथम चरणको कोरियन भाषा परीक्षा इपिएस टपिक 2025 को लागि आवेदन फारम भर्ने आइडी सम्बन्धी जरुरी सूचना है, आइडीहरूको सूचना रहेको छ। रोजगार अनुमति प्रणाली इपिएस मार्फत कोरियन भाषा परीक्षाको फारम भर्ने कार्य आफ्नो पुरानो युजर नेम र पासवर्ड बिर्सिनु भएका परीक्षार्थीहरूले फर्गेट पासवर्डमा थिचेर यसअघि युजर नेम बनाउँदा प्रयोग गर्नुभएको इमेल अथवा फोन नम्बर राखेर त्यसमा आएको लिङ्कमा थिचेर पासवर्ड रिसेट गर्न सकिनेछ। यदि तपाईँहरूले होइन पहिले नै कोरियन भाषा नयाँ फर्म भर्नु भएको छ भने र पासवर्डहरू युजर नेमहरू बिर्सिनु भएको छ भने तपाईँहरूले फर्गेट पासवर्ड गरेर लिङ्क आएपछि त्यसमा चाहिँ तपाईँहरूले होइन पासवर्ड रिसेट गर्न सक्नुहुन्छ। यदि प्रयोग गरेको इमेल वा फोन नम्बर थाहा नभएका परीक्षार्थीहरूले कार्यालयको इमेल epsexamidreset@gmail.com मा पासवर्ड रिसेट सम्बन्धी निवेदन लेखी इमेल पठाई सोमा राहदानी जस्तै हस्ताक्षर गरी पठाउनका लागि सम्बन्धित सबैमा यो सूचना प्रकाशित गरिएको छ। यदि बिर्सिनु भएको छ तपाईँले होइन इमेल पनि बिर्सिनु भयो, फोन नम्बर पनि बिर्सिनु भयो भने इमेल चाहिँ पठाउनु पर्यो। इमेल पठाएर पासवर्ड मेरो रिसेट गर्नु पर्यो भनेर अनि लेटर लेखेर तपाईँहरूले होइन यसरी भनेपछि तपाईँहरूको युजर नेम र पासवर्ड चाहिँ त्यो युजर नेम र पासवर्ड भएपछि मात्र तपाईँहरूले कोरियन भाषाको नयाँ फर्म भर्न पाउने हुनेछ, नत्र फेरि पाउनु हुने छैन। यदि कसैले पनि फर्म भर्नु भएको छैन भने नयाँ विद्यार्थीहरूले चाहिँ डाइरेक्ट फर्म भर्न आइडी क्रिएट गरेर भर्न सक्नुहुनेछ है। त हस् त धन्यवाद, खामसाहम्निदा, बाई बाई, टेक केयर।